नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। आज चाहिँ मित्रहरू तपाईँहरूसँग थोरै कुराहरू यदि तपाईँहरूलाई थाहा छ भने बताइदिनु होला होइन। मेरो चाहिँ यो हाइब्रिड बङ्गुरका पाठापाठीहरूमा चाहिँ अलिकति खोक्ने समस्याहरू आइरहेको छ। मलाई चाहिँ यो खोकिराखेको कारणले यो पहिलोचोटि चाहिँ मैले अब यो ट्राई गरेको यो हाइब्रिडबाट मित्रहरू, यो तराईबाट ल्याइएका पाठाहरू होइन। अब खास गरेर मौसम पनि अलिकति खराब खराबै छ मित्रहरू, चिसो चिसो नै छ अहिले वैशाख महिना भए पनि। अनि यो खोक्दाखेरि चाहिँ मैले चाहिँ अब आफूले जानेको होइन बुझेको कुराहरू चाहिँ गरियो, जस्तो एन्टिबायोटिकहरू चलाइरहेको छु होइन। यिनीहरूले चाहिँ ख्वाक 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 खोकिरहेको छ। अब दाना पानी मजाले खाइराखेकै अवस्था छ होइन। अनि यो चाहिँ मलाई एकदम अलिकति डर लागिरहेको अवस्था छ मित्रहरू होइन। यो खोक्दाखेरि चाहिँ तपाईँको यो के के दबाईहरू चाहिँ युज गर्न सकिन्छ, यदि मित्रहरू तपाईँहरूलाई थाहा छ भनेदेखि बताइदिनु होला मित्रहरू है। एकदम टेन्सन भइरहेछ, 2-3 दिन भयो होइन। अब किन भन्दाखेरि अब लगानी गरियो पाठापाठीहरूमा होइन। अब यो मौसमको कारणले पनि, यो हावापानीको कारणले पनि हुनसक्छ होइन। हाम्रो चाहिँ अलिकति चिसो ठाउँ भएको कारणले पनि मित्रहरू। चारोहरू पनि मजाले खाइराखेकै अवस्था छ होइन। अब मैले सोतर पनि मजाले हालिदिएको छु, एकदम न्यानो छ होइन बस्ने ठाउँ होइन बेलुका, र पनि खाँखा खोको खोकिराखेको अवस्था छ। खोकेपछि ख्वाक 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 खोक्ने के 4-5 चोटि चाहिँ कन्टिन्यू। त्यो भएको कारणले यदि यो के समस्या हो होइन, कुन खालको मेडिसिनहरू चाहिँ युज गर्न सकिन्छ मित्रहरू, इन्जेक्सनबाट लाउने मेडिसिनहरू पाउँछ कि ट्याब्लेट झोल के हो होइन, बताइदिनु होला मित्रहरू। मलाई चाहिँ एकदम लास्ट टेन्सन भइरहेको अवस्था छ है मित्रहरू। र यो मेरो भिडियोलाई चाहिँ जतिले हेर्नुहुन्छ, यदि तपाईँहरू बङ्गुर व्यवसाय गर्नुहुन्छ र तपाईँहरूलाई चाहिँ यो बारेमा जानकारी छ भनेदेखि मलाई बताइदिनु होला मित्रहरू। चारो पनि मजाले खाइराखेको अवस्था छ होइन। अब घाँसहरू पनि हरियो झारपातहरू पनि मजाले नै खाइराखेको छ, खेलिराखेको अवस्था छ होइन। तर यो खोकिराखेको छ कि खोक्ने भनेर रेगुलर खोक्ने होइन। अब टक्क यिनीहरू जब उठ्छन् चारो खानको लागि खाँ खाँ र खोको खोकिदिन्छन् कि। अनि यो खोकी चाहिँ के हो यसको खास कारण? अब चिसो पनि बस्ने ठाउँहरू राम्रै छ होइन, मजाले सोतरहरू हालिदिएको छु, दिउँसो हल्का फुल्का घाम पनि लागिरहेको छ, अलिक चिसो चाहिँ चिसो नै छ होइन बेलुका। खास चाहिँ यो यिनीहरूले हावापानी यहाँको चाहिँ हावापानी एडजस्ट हुनलाई गाह्रो भएको हो कि होइन, अथवा अब यो गाडीबाट ल्याएको पाठाहरू गाडीमा चाहिँ अब चिसो हावाले गर्दाखेरि पनि होला होइन। अब यो चाहिँ मैले भर्खर 4-5 दिन भयो यो पाठाहरू झारेको भनेदेखि अब पहिलाको लटको पाठाहरूलाई पनि खोकी लागिरहेछ। अब यिनीहरूमा मात्रै होइन, त्यो भएको कारणले तपाईँहरूलाई यदि जानकारी छ भनेदेखि सुझाव सल्लाह दिनुहोला मित्रहरू है। पाठापाठी चाहिँ यस्तो छ होइन, यहाँ दुईवटा पिस राखेको छु, यिनीहरूले पनि खा खा खोको खोकिरहेको छ, तर चारोहरू चाहिँ खाइ नै राखेको छ होइन। हेर्दाखेरि चाहिँ एकदम एक्टिभै छ पाठापाठीहरू। र पनि मलाई चाहिँ अब यो हाइब्रिड पाठापाठी चाहिँ यो फर्स्ट टाइम चाहिँ मैले अब यो सुरु गरिराखेको अवस्था भएको कारणले मलाई त्यति ज्ञान नभएको कारणले यदि तपाईँहरूलाई जानकारी छ भनेदेखि के चाहिँ यसको यो खोक्ने समस्या चाहिँ के दबाईहरू हुन्छ होइन, त्यो चाहिँ बताइदिनु भयो भने एकदम आभारी हुनेछु मित्रहरू। मेरो चाहिँ दुई चारवटा खोरहरू छन् होइन, मैले जुन अगाडि देखाएँ त्यो नयाँ पाठापाठीहरू हुन् भनेदेखि यो चाहिँ यो पाठापाठी भनेको चाहिँ 2 महिना अगाडि ल्याइएका पाठापाठीहरू हुन्। यिनीहरू पनि ख्याख्या खोखो खोकिराखेकै अवस्था छ। त्यो भएर यो चाहिँ के को कारणले हो होइन, यदि तपाईँहरूलाई चाहिँ यो बारेमा जानकारी छ भने प्लिज मलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला मित्रहरू। यिनीहरू पनि ख्याख्या खोखो खोक्दैछन्, तर दाना पानी चाहिँ मजाले नै खाइराखेको अवस्था छ होइन। धेरै साथीहरूलाई मैले सोधिराखेको छु, यदि तपाईँहरूलाई पनि थाहा छ भनेदेखि चाहिँ जानकारी गराइदिनु होला मित्रहरू, एकदम आभारी हुनेछु है।
टेन्सन भइरहेको अवस्था छ मित्रहरू। अब यत्रो होइन पाठापाठी किन्दा लगानी गरिएको छ, प्लस त्यसमा यिनीहरूले दाना पानी पनि त्यत्तिकै खाइसक्यो होइन। अनि यिनीहरूको तपाईँको चाहिँ भनेको अब सबै इन्जेक्सनहरू जुका लुतो होइन, तपाईँको चाहिँ सबै नै यिनीहरूलाई गरिसकेको अवस्था। अहिले आएर चाहिँ सामान्य खोकीहरूको समस्या चाहिँ देखा परिरहेको छ मित्रहरू। यदि तपाईँहरूलाई जानकारी छ भनेदेखि मलाई एकदम कमेन्टमा सुझाव सल्लाह दिनुहोला मित्रहरू। मैले चाहिँ योभन्दा अगाडि है तपाईँहरूलाई धेरै मित्रहरूलाई थाहा छ, पाखरीबासे लोकल कालो बङ्गुरको व्यवसायी हो र यो मेरो बङ्गुरको माउहरूले चाहिँ पाठा उत्पादन नगरेको अवस्था होइन, अनसक्सेस भइरहेको कारणले मेरो खोरहरू खाली हुने र अब पालिरहेको बानी भएको कारणले अब पाठापाठी चाहिँ हाइब्रिड पाठापाठी चाहिँ रहर गरियो मित्रहरू होइन। र अहिले आएर चाहिँ हल्का समस्याहरू आइरहेको अवस्था छ। यदि मित्रहरू तपाईँहरूलाई थाहा छ भनेदेखि मलाई चाहिँ सुझाव सल्लाह दिनुहोला, एकदम आभारी हुनेछु मित्रहरू। मौसम पनि एकदम चिसो छ होइन, यस्तो यी बादल आइरहेको अवस्था छ। यो चिसोको कारणले हो कि भनेर पनि मैले चाहिँ यसो त्यस्तो पनि लागिरहेको छ। र पनि यस्ता समस्याहरू सेयर गर्दाखेरि सोद्धाखेरि होइन क्षति हुनबाट बच्न सकिन्छ होइन मित्रहरू। त्यो भएर तपाईँहरूसँग चाहिँ सुझाव सल्लाहको अपेक्षा गर्दै होइन आज छोटो भिडियो बनाएको छु मित्रहरू। जतिले मेरो भिडियो हेर्नुहुन्छ र यो समस्याको समाधान चाहिँ के हो है बताइदिनु होला है मित्रहरू। मैले चाहिँ यो हाइब्रिड पाठापाठी भएको कारणले होइन एकदम निट फिट दाना खुवाइरहेको अवस्था छ। पाठापाठीहरू चाहिँ मजाले सग्लाइराखेको, जे होस् खर्च गरे अनुसार होइन पाठापाठीहरू पनि बढिराखेको छ, सग्लाइराखेको अवस्थै छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ मित्रहरू है, मजाले आइरहेको छ। अनि तपाईँको चाहिँ के हुन्छ भनेदेखि अब हामीले महँगो दानाहरू फिड गराइराखेको अवस्था छ होइन। विभिन्न खालका रोगहरूले चाहिँ समस्यामा पारिदियो भनेदेखि हामी किसानहरूलाई चाहिँ ठुलो मार पर्न सक्छ र त्यो भएको कारणले चाहिँ मैले एकदम छिटोभन्दा छिटो होइन सुझाव सल्लाह तपाईँहरूसँग चाहिँ लिन खोजिरहेको अवस्था है मित्रहरू। मैले पानी पनि तताएर नै खुवाउने गरिरहेको छु, देख्न सक्नुहुन्छ उतो भाँडामा है। पानी एकदम चिसो पानी पनि खुवाउने गरेको छुइनँ। पानीलाई चाहिँ एकदम सफा पानीलाई शुद्ध तरिकाले तताएर खुवाउने गरेको छु मित्रहरू। देख्न सक्नुहुन्छ पाठापाठीहरू एकदम तनाव भइरहेछ मित्रहरू। दुई लट गरेर मैले लगभग तपाईँको चाहिँ 3,40,000को पाठापाठी हालेको मित्रहरू। केही पाठापाठीहरू बेचेँ मैले, अगाडिको भिडियोमा पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ। भनेदेखि अझै मसँग चाहिँ लगभग 2 लाखको पाठापाठी चाहिँ छन् मित्रहरू। त्यो भएको कारणले एकदम मलाई चाहिँ तनाव भइराखेको अवस्था छ। मजाले पाठाहरू हेर्दाखेरि एकदम एक्टिभेसन सुन्न सक्नुहुन्छ, खोकिराखेको अवस्था छ। ल मित्रहरू है, तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो अपलोड गरेको छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ मित्रहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला है मित्रहरू। भन्दै आजलाई मेरो यो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहे। हस् त, धन्यवाद मित्रहरू।